आदरणीय सम्पूर्ण मित्रहरूमा म यो जानकारी गराउन गइरहेको छु। संसारमा हरेक मान्छेहरू जन्मिन्छन् र यो संसार छोडेर जान्छन्, यो त निश्चित छ। तर पनि कोही कोही मान्छेहरू यस्तो हुन्छन् जो आफू यो संसार छोडेर गए पनि आफ्नो नामहरू छोडेर जान्छन्। त्यसमा हाम्रो समाजसेवी तथा युवा समुदायका होनहार समाजसेवी, कसैको मन नदुखाउने, कसैलाई पर नपार्ने, कसैलाई भोको देख्न नसक्ने, कसैलाई नाङ्गो देख्न नसक्ने उही युवा हुनुहुन्छ मीन बुढाथोकी। जहाँ यो लकडाउनको अवस्थामा देश नै थला परेको बेलामा, राज्यले नहेरेको बेलामा र राज्यले गर्न नसकेका सहयोगहरू उहाँले गरिराख्नु भएको छ। आफू भोक भोकै हिँडेर खान नपाउने, सिस्नो खाएर बाँच्ने अपाङ्ग
हुँदैछ।
तपाईँ के नमस्ते भन्ने यार, तपाईँ खालि अन्त अन्त हिँड्ने।
उनी
यहाँ राख्नु।
मजदुरहरू काम नपाएर घरमा तडपिएर बाँचेका छन्।
बोरा फुटेर
उनीहरूलाई खाना खुवाउँदै, उनीहरूको चुला बाल्दै हिँडिराख्नु भएको छ। तपाईँले देख्नुहुन्छ प्रत्यक्ष रूपमा, जहाँ उहाँले जे जति काम गर्नुभएको छ मैले सबै सुनाउन नसकौँला,
अनि मीन सर, अहिले तपाईँ त फेरि अहिले भृकुटी मण्डपमा देखिराख्नु भएको छ, भृकुटी मण्डपमा देखिनुभयो।
यहाँ भाइ बहिनीहरूलाई अलिकति अप्ठ्यारो परेर होइन
तर पनि जे जति
हजुर,
यहाँ खाद्यान्न लिएर आएको छु।
मैले सुनाउन सक्छु र जे जति मैले देखाउन सक्छु
ए हजुर हजुर
बहिनी हुनुहुन्छ
त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु।
हजुर
एक बोरा चामल
हुन त यो संसार स्वार्थी छ, जहाँ कि मान्छेहरूले सहयोग गरौँ भन्दा पनि यतिखेर लुटतन्त्र मचाउँ भन्ने मान्छेहरू पनि यो समाजमा धेरै छन्।
हजुर।
तर पनि हामीले सबैलाई भन्दैनौँ।
अहिले मिनजी चाहिँ यहाँ भृकुटी मण्डपमा हुनुहुन्छ, जुन भक्तपुरका समूह आइपुग्नु भएको छ, उहाँहरूको लागि पनि उहाँले सोचेर केही म गर्छु, उहाँहरूलाई पनि खानापिनाको व्यवस्था गर्छु भन्ने हिसाबले उहाँ आज भृकुटी मण्डपमा हुनुहुन्छ।
यस्तै हाम्रो मिन बुढाथोकी जस्ता महापुरुषहरू मन भएका भगवान्हरू धेरै हुनुहुन्छ। जो जसले जहाँबाट जसरी काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले धन्यवाद नदिएर हुन सकिँदैन
र यदा कदा उहाँ जता पनि डुलिराख्नु भएको छ, कहिले वृद्धाश्रम, कहिले बालाश्रम, कहिले चाहिँ नि अपाङ्ग अनाथ कार्यालयतिर भने जहाँ पनि उहाँ पुगिराख्नु भएको छ, उहाँले सक्ने सहयोगहरू गरिराख्नु भएको छ।
र यस्तै महापुरुषहरूको बन्नु भइराख्नुहोस् भन्न पनि चाहन्छु। र मिनजी एकजना आफै पनि अशक्त बिरामी मान्छे, जहाँ कि ब्लड क्यान्सर जस्तो
उहाँ घरमा नसुतेर अहिले जतिखेर पनि उहाँको फ्यामिली लगायत सबैजना नै बाहिर बाहिर नै हुनुहुन्छ, सहयोग गरेरै डुलिराख्नु भएको छ।
क्यान्सर जस्तो या एउटा क्यान्सर पीडित जस्तो मान्छेहरूले क्यान्सरलाई जितेर पनि यो समुदायमा केही गर्नुपर्छ र केही गरेर जाउँ र केही गरौँ भनेर उहाँ बाँचेर फेरि यो धरतीमा आउनुभएको छ।
हामी देखिरहेका छौँ हरेक अब च्यानलहरूबाट उहाँले गरेको कार्यहरू प्रसारण भइरहेका छन्। भाउजू नमस्कार।
उहाँले यो धरतीमा आउनु नै यहाँका गरिब, नाङ्गा ठुटुङ्गा, खान नपाउने उनीहरूलाई हामीले खाना खुवाउनको लागि उहाँलाई भगवान्ले पठाउनु भएको भन्ने
भाउजू त दाजु भाउजू त अहिले सँगसँगै नै हिँडिराख्नु भएको छ, अहिले फेरि भृकुटी मण्डपमा आइपुग्नु भएको छ। यो भृकुटी मण्डपमा चाहिँ कसले कसरी चाहिँ खबर दिएर आइपुग्नु भयो दाजु भाउजू नै आउनुभएको छ, समग्रलाई नै मैले सोधेँ।
मिडियामा देखेर होइन,
हामीले बुझ्न सक्छौँ
हजुर
उहाँहरूले त्यही मिडियामा देखेर उहाँहरूलाई
र उहाँको सुस्वास्थ्यको कामना पनि हामी गर्दछौँ।
गरेछ होइन। यसै गरी उहाँहरू 3-4 घर परिवार हुनुहुन्छ, एकै ठाउँ हुनुहुन्न, यता बागबजारतिर कता कता पनि हुनुहुन्छ।
उहाँ सयौँ वर्ष बाँचेर यस्तै पीडितहरूलाई सहयोग गर्दै गर्दै जानुहुन्छ र जानु हुनेछ भन्ने अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
उहाँलाई जान्छु म, सम्पर्क गर्नुभएको छ। अब यहाँ अप्ठ्यारो छ, आइदिनु पऱ्यो, राहत ल्याइदिनु पऱ्यो भनेपछि अनि मैले चाहिँ लिएर आइदिएको छु होइन।
हुन त यो संसार अनौठो छ, यहाँ सेवा सहयोग गरेर हुनेवाला त केही छैन।
अहिले चाहिँ म सामान छु। यसै गरी म बागबजारमा लगायत अरू ठाउँमा पनि यहाँ बहिनीहरू हुनुहुन्छ
यसले यताबाट ल्यायो
हजुर
र उहाँहरूको दाजुभाइ हुनुहुन्छ, अपाङ्गको, अनि उहाँहरूलाई पनि दिने चाहिँ
होला, यसले त्यताबाट ल्यायो होला, उसले यसो गर्यो होला भन्ने समाज त यहाँ कमै छ भन्न सकिन्छ।
हजुर हजुर।
यहाँ घरै पछिका छन्, मान्छे पछिका विचार छन्।
बहिनी केही भन्न चाहनुहुन्छ दाइलाई, मिन दाइलाई? हजुरको परिचय सहित भनिदिनु न।
तर पनि जसले जेसुकै भने पनि, जसले जेसुकै गरे पनि उहाँ निरन्तर लागिराख्नु भएको छ र निरन्तर लागिरहनुहुनेछ भन्ने कामना पनि गर्दछौँ।
हजुर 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 हजुर
तर उहाँ आफै, मैले भनिसकेँ, उहाँ क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो, तर अहिले उहाँ पूर्ण रूपमा ठिक हुनुभएको छ। त्यो समाजको लागि केही गर्छु भनेर नै ठिक हुनुभएको भन्ने हाम्रो बुझाइ छ र बुझ्नुपर्छ।
हजुर हजुर। दाजु भाउजू नै आउनु भएको छ तपाईँहरूलाई सहयोग गर्नको लागि। उहाँ भाउजू हुनुहुन्छ र उहाँ छोरा पनि लाग्नु भएको छ।
हुन्छ। यो एउटा चाहिँ म के भन्न चाहन्छु भने यो आबुधाबीबाट दिलीप कुमार राय हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
संसार अचम्मको छ, के भन्नु, यहाँ गर्छु भन्नेलाई गर्न दिँदैनन्, जसले गर्दिन भन्छ त्यसलाई जबरजस्ती गर्छन्।
दिन चाहन्छु हुन्छ।
र धन्यवाद मिन सर।
यहाँ बुझ्नेको कमाई बुझ्नेहरू धेरै छन् र बुझेर बुझ पचाउनेहरू पनि धेरै छन्।
दाजु नमस्कार। दाजु मुकुन्द दाई, मुकुन्द दाई फेरि किन रिसाउनु भएको?
यही कारणले आज हाम्रो मिनजी हुनुहुन्छ, मिनजीको पछाडि धेरै लाग्नु भएको छ भाइहरू।
मुकुन्द दाई र मिन दाईलाई सँगै राखिदिउँ भनेर सोचेको थिएँ, अब मुकुन्द दाई रिसाएर हिँड्नुभयो। धन्यवाद।
उहाँहरूलाई पनि सचेत बनाउन चाहन्छु, गर्नेलाई गर्न दिनुहोस् र आफू गर्ने मन भने चुप लागिरहोस्।
आज हाम्रो मिन दाजु भाउजू, अनि त्यस पछाडि हाम्रो भतिज रोहन, अनि त्यसमा आएर फेरि हाम्रो भान्जा वैशाखी डन भनेर चिन्नुहुन्छ, उहाँहरू सबै आउनुभएको छ।
र मिनजी, तपाईँ कुदिरहनुहोस्, लागिरहनुहोस्, तपाईँको पछि पछि हामी छौँ, हामी तपाईँलाई सहयोग गर्नेछौँ।
राहत लिएर जहाँ कि अनाथ एकदम उहाँहरू हिँड्न डुल्न नसक्ने मान्छेहरूको घरमा आज पुग्नु भएको छ।
हामी हरेक ठाउँबाट सहयोग गर्न सक्छौँ हजुरलाई
अहिले बागबजारमा
जसले लिने भने पनि
भन्न चाहे।
हुनुहुन्छ।
आयो, भोका गरिबलाई खाना लगेर गएको, चामल लगेर
आर्थिकले नगर्न सकिएला, तर मनले तपाईँलाई गर्न सक्छौँ, तपाईँलाई हौसला दिन सक्छौँ, तपाईँलाई शिखरको
है।
युद्ध गरेर आएको मान्छे
पाइलामा पुर्याउन सक्छौँ। तर यो मेरो भनाइ होइन, समग्र
हेर्नुहोस् यो कुना कुनामा यस्तो यस्तो ठाउँमा जहाँ कि सरकारको त पुग्ने कुरै छोडिदिउँ, अब यहाँ हाम्रै गाउँकै मान्छेहरू पनि, सहरकै मान्छेहरू पनि यो भित्र आएर यसो कसले खायो कसले खाएन भन्ने मान्छेहरू परै जाउन्।
नेपालीहरूको आवाज हो र भोका नङ्गाको आवाज हो र खाना नपाउने मान्छेहरूको आवाज हो। यो भन्न चाहेँ मैले। यहाँ सिस्नो खाएर बाँच्नेलाई उहाँले एक छाक खाना लगेर खुवाउन सक्नुभएको छ।
तर पनि हाम्रो समाजसेवी अभियन्ता मिन बुढाथोकी लगायत भाउजू उहाँहरूको सपरिवार लाग्नुभएको छ, यस्तो ठाउँमा आइपुग्नु भएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँ यस्तो अपाङ्ग 7-8 वर्षदेखि सुतिरहेको
हेर्नुहोस् अवस्था, यस्तो ठाउँमा चाहिँ बस्नुभएको छ।
बिरामीको घरमा पुग्नु भएको छ र तपाईँहरूले भिडियो प्रत्यक्ष देखिरहनु भएको छ।
यस्तो ठाउँमा हामी आएका छौँ। यो अवस्थामा देख्न सक्नुहुन्छ,
कोही यो कोरोना भाइरसको जोखिममा कोही पनि मर्न जाँदैन, तर म बाँच्छु र अरूलाई पनि बचाउँछु। अरू मर्छन् भने म पनि मर्छु।
यस्तो अवस्थामा बसिराख्नु भएको छ।
कम्मर कसेर उहाँको दम्पति
सानो बुढी हुनुहुन्छ है, बुढीहरू
लागि पर्नु भएको छ। उहाँ मात्र होइन, उहाँको छोरो एकदम जेन्टलमेन
ल फेरि तनाव।
चामल हो।
हुनुहुन्छ रोहन बुढाथोकी, उहाँ पनि लाग्नु भएको
ल हेर्नुहोस्,
अँध्यारो छ, आँखा देखिन, के गर्नु त।
छ।
होइन ठिकै छ, ठिकै छ।
यो फ्यामिलीलाई, यो घर परिवारलाई सधैँ दैवले
ल ठाउँमै आएर पुग्यो, टेन्सन नलिउँ।
ठिक छ, तपाईँको
आशीर्वाद
आज हामी यो
छ क्या बाँधेर
दिइरहोस् र उहाँहरूले गर्न खोजेको कामहरू पनि पुरा होस् भन्न चाहन्छु।
बाग बजारको एकजना अपाङ्ग बुवा हुनुहुन्छ, उहाँको कोठामा आएको छौँ र मिनजीले यहाँ
ल ल हुन्छ सर,
मिनजी, तपाईँ कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ तपाईँ।
मास्कहरू, चामलहरू वितरण गर्दै हुनुहुन्छ, देख्नुहुन्छ सेनिटाइजर।
यसरी खटिराख्नु भएको छ।
यसलाई उठाइदिउँ न, उठाइदिउँ।
अहिले पढाउन
आफै अशक्त भएर पनि अरूलाई सशक्त बनाउन अगाडि बढिरहनु भएको छ।
ए उहाँ बहिनी हुनुहुन्छ?
र तपाईँको फ्यामिली र मिन
ए हजुर हजुर, ए ल बहिनीले गरिहाल्नु।
नमस्कार, चिन्नुभयो?
भाउजूलाई पनि हामीले बिर्सिन सकिँदैन, किनकि उहाँ पनि आफ्नो श्रीमानले गरेको कामप्रति लगाव लागेर उहाँ अगाडि बढिरहनु भएको छ।
पोहोर पनि आएको थिएँ नि म, पूर्वबाट कुमार राईज्यूले पठाउनु भएको थियो नि सहयोग। हो, उहाँ नरनाथ गौतम गोपाल कार्कीको आदरणीय मिन बुढाथोकीज्यू आउनु भएको छ, उहाँका म्याडम पनि आउनु भएको छ, भाउजू पनि आउनु भएको छ, बाबु पनि आउनु भएको छ।
यसरी नै बढिरहनुहोस्, यसरी नै अघि बढिरहनुहोस्।
समग्र मिन बुढाथोकीको नेतृत्वमा अहिलेसम्म राहत वितरण जारी छ।
र उहाँको फ्यामिली, उहाँको सुपुत्र पनि बाबालाई गर्दा
हेर्नु, तपाईँ जस्तो धेरैजनालाई उहाँले ठाउँ ठाउँमा चामल पुर्याउनु भएको छ।
मैले गर्नुपर्ने काम र कर्तव्य के हो उहाँले बाबालाई देखाइराख्नु भएको छ।
त्यसै गरी उहाँका आफ्नो गाउँको अस्पतालमा सबैमा उहाँले चामल वितरण गर्नुभएको छ।
अशक्त भएर सुतिराख्नु
र आज हामी तपाईँको घरमा
ल मिन साहब,
बुवाको लागि गर्ने
आएको छौँ है त।
अलिकति तपाईँले चाहिँ यहाँ तपाईँ यसरी आउनुभयो होइन, तपाईँले त्यो बुवालाई देख्नुभयो, तपाईँलाई कस्तो महसुस भयो होइन, किन आउनुभयो, अलिकति तपाईँले सामान्य।
कर्तव्य छोराको यही हो। जतिखेर एउटा कथा हामीले पढेका थियौँ, अर्पण बोकेर बाबालाई संसार घुमाउन
मलाई चाहिँ यशोदा बहिनीले खबर गर्नुभएको थियो होइन, तिन चारजना, तिन चार
हजुर
हिँडेको छोरो श्रवण कुमार
घर परिवार चाहिँ उहाँ बुवा
हजुर
त्यस्तै
जस्तै होइन यो
हजुर
श्रवण कुमार बनेका छन्
अवस्थामा हुनुहुँदो रहेछ, यो सम्पूर्ण देखाउनु होला होइन।
हजुर
रोहन खतिवडा।
अब यस्तो अवस्थामा उठ्नै नसक्ने अवस्थामा हुनुहुँदो रहेछ।
उहाँले बाबा मम्मीलाई गाडीमा हालेर प्रत्येक घरमा जहाँ चुलो बलेको छैन त्यो चुलो नबलेको ठाउँमा उहाँ पुगिराख्नु भएको छ।
अब उहाँलाई चाहिँ नै अब मैले मास्क पनि, सेनिटाइजर, अब लगायत यो एक बोरा चामल, नुन, तेल, चिउरा गरेर लिएर आइदिएको छु है।
बाबा मम्मीलाई लिएर उहाँ गइराख्नु भएको छ।
अब यस्तै गरिब दुखीलाई खोज्दै खोज्दै घर घरमा गएर होइन
जसको घरमा चुलै छैन त्यहाँ चुला गएर
हजुर
बाँडिरहेको छु।
भात पकाउन लगाएर खुवाएर आउनु भएको छ।
अब उहाँको अवस्था यस्तो रहेछ, हेरिहाल्नु होइन, देखिहाल्नु भयो।
हजुर हजुर।
अब
यो पनि
उहाँको अवस्था दर्दनाक छ एकदमै
बुवाको अवस्था
तपाईँहरूलाई
तपाईँको।
अब यस्तो अवस्थामा चाहिँ उहाँ न उठ्न सक्नुहुन्छ न बोल्न सक्नुहुन्छ।
भन्नुभन्दा पनि यो भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ
अब यस्तो
हजुर
उहाँले गरेको काम
अवस्थामा हुनुहुँदो रहेछ।
हजुर
कर्तव्यहरू, उहाँले सोचेका विचारहरू र गर्न चाहेका
म चाहिँ खोज्दै खोज्दै आएँ। अब यसै गरी अघि पनि एक दुईजनालाई भेटेर दिइसकेँ यस्तै
हजुर हजुर
कुराहरू सधैँ सदैव पुरा होस्, पुरा भइरहोस्
होइन। अब मलाई एकदमै अब दुःख लागेको छ उहाँलाई देख्दाखेरि
हजुर
र उहाँलाई अझै पनि प्रेरणा मिलोस्।
र उहाँ जस्तो मान्छेलाई हामीले सहयोग गर्नुपर्छ।
मैले समुदायको लागि केही गर्नुपर्छ, म 2 दिनको लागि आएको हो र पनि मैले लोभ लालच भन्दा पनि समाजलाई के
अहिले चाहिँ अत्यन्तै दुःख कष्टमा पर्नुभएको उहाँ यस्तो मान्छेहरूसँग चाहिँ मैले निरन्तर रूपमा लागेर खोजी खोजी चाहिँ उहाँहरूको सहयोग गर्छु। यस्ता असहाय वृद्धहरू होइन,
हजुर
गरेर जाउँ र यहाँ दुःख भएका मान्छेहरूलाई मैले केही सहयोग गरौँ भन्ने भावना सधैँ जागिरहोस्, सधैँ जागिरहोस्।
यस्तो चाहिँ अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई म सहयोग गर्न चाहन्छु। र मैले अघि पनि भनेँ, मैले एकजना व्यक्तिलाई धन्यवाद दिनैपर्छ।
हजुर
त्यो हाम्रो आबुधाबीबाट एकजना भाइ हुनुहुन्छ,
उहाँको फ्यामिलीलाई मात्रै नभएर जो जसले यो भिडियो हेरिरहनु भएको
हजुर
दिलीप कुमार राय हुनुहुन्छ र उहाँको सम्पूर्ण टिमले मलाई चाहिँ सहयोग पनि पठाउनु भएको थियो।
छ उहाँहरूलाई पनि मनमा यी कुराहरू सदा सदा सर्वदा मनमा, सबैको मनमा पुगिरहोस्।
5,000 रुपियाँ सहयोग पठाउनु भएको थियो। हुन त मैले धेरै नै अब 5-6 लाख रुपियाँकै खाद्यान्न वितरण गरिसकेको छु होइन।
सहयोग गर्नुपर्छ, हामी सहयोगी हुनुपर्छ।
त्यसमा अलिकति सहकार्य गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
मरेर केही लाने छैनौँ, लान पनि छैन।
र यस्तै यस्तै अब गरिब दुखी असहाय अशक्त होइन, नेत्रविहीनहरू, अपाङ्गता भएकाहरूलाई नै म खोजी खोजी सहयोग गर्नेछु, त्यही भन्न चाहन्छु।
जस्तो खाली आयौँ खाली हात जाने हो भन्ने खालको सोचाइ आओस् र समाजसेवा गर्नुहोस् त मिनजी जस्तो भएर गर्नुहोस् र उहाँको मिसेसले जस्तो मिनजीलाई सहयोग गर्नुभएको छ त्यस्तै सहयोग गर्ने मिसेसहरू र उहाँहरूको सदा सर्वदा सुख शान्तिले छुनुहोस् र उहाँहरूको यो संयुक्त सहयोगी मनहरू सधैँ अगाडि बढिरहन्।
अनि म्याम तपाईँको केही भनाइ छ कि यसो भन्नुहोस् त केही। अनि हाम्रो नराज।
तपाईँले पाउनु हुनेछ मिससँग तपाईँ चाहिँ हिँडिरहनु भएको छ सहयोगको लागि होइन।
बाधाहरू भन्न चाहन्छु। हेर्नुहोस्, कति पीडा छ यो लकडाउनले गर्दा।
अनि तपाईँको के भनाइ छ कि?
होइन, मेरो भनाइ मैले अघि भनिसकेको छु।
कैयौँ मान्छेहरूले सुसाइड गर्ने बेला आइसकेको छ।
कुरा भने त्यो मिन बुढाथोकीको नेतृत्वमा अहिलेसम्म सहयोग जारी नै छ।
कसैको घरमा खानेकुरा छैन, कसैको घरमा पिउन पानी छैन।
हेर्नुहोस्, हामी यहाँ मात्रै होइन, धेरै ठाउँमा उहाँ जस्तो बुवाहरू जस्ता सयौँ ठाउँमा हामीले राहत वितरण गरिसक्यौँ।
कति गाह्रो होला, तपाईँ हामी आफै सोचौँ।
उहाँकै आफ्नै चाहिँ करोडौँ आफैले कमाएको सम्पत्तिबाट 5-6 लाख बराबरको अहिलेसम्म राहत वितरण गरिसकेका छौँ।
तर पनि मिनजी लागिराख्नु भएको छ।
र त्यस पछाडि विभिन्न ठाउँमा माया दया गर्ने दाजुभाइ जस्तो उहाँले अबुधाबी, दुबई, कतार सबैबाट चाहिँ माया दयाले पठाउनु भएको सहयोगबाट पनि राहत पुर्याउने कार्यमा उहाँले पनि भूमिका गरिरहनु भएको छ।
मिनजी, तपाईँले यो गर्नुभएको जुन संसारभरिको मान्छेहरूले हेर्नेछन् र तपाईँबाट पाठ सिक्नेछन्, हामीले सहयोग गर्नुपर्छ, सहयोगी हुनुपर्छ भन्ने कुराहरू चाहिँ
सबैलाई चाहिँ सहयोगदाता लगायत सम्पूर्ण मिन बुढाथोकीका दम्पति परिवार सबैलाई म सम्मान गर्छु। म पनि पैसा टेकेर अगाडि बढेको मान्छे हेर्नुहोस्।
यो भिडियो हेरेर पाठ सिक्नेछन् भन्ने गर्छन् मान्छेहरू।
त्यस कारण म एउटा सहयोगी हो। हेर्नुहोस्, किन दिनदुखी पीडित घर घरमा जानु पनि त्यो सबै ठुलो महानता हो।
सहयोग गरेर आनन्द मिल्छ भन्छन्।
मसँग सम्पत्ति नभए पनि मैले दाईहरू सँगसँगै साथमा अगाडि बढिरहेको छु।
मिनजीलाई पनि आनन्द मिलेको छ, हेरिरहेका छौँ
हातमा हात काँधमा काँध मिलाउने भन्ने एउटा ऊ छ नि, हामी समाजमा झगडा गरेर होइन, हामी काम गरेर देखाउने व्यक्ति हो।
र कतिपय मान्छेहरू लुट्न पाए आनन्द मिल्छ भन्ने छन्, कति सहयोग गर्न मिल्ने पाए हुन्थ्यो भन्ने छन्।
ठिक छ, कुनै कुनै मान्छे चौरीमा जान्छन्, उफ्रिन्छन्, गाली गलौज गर्छन्, त्यो मलाई मतलब छैन। म भने अगाडि बढेछु, मलाई टेन्सन छैन।
तर लुट्ने
हस्,
त्यस कारण त्यही नै हो।
लुटाउने
धन्यवाद धन्यवाद।
ल धन्यवाद तपाईँलाई, जय होस् हजुर।
आफै सिद्धिएर जान्छन् र जसले सेवा गर्छन् समाजको
तपाईँ पनि आइदिनु भयो, तपाईँलाई पनि जय जय होस्।
अनि बहिनी बुवालाई चाहिँ के भएको र?
लागि र समाजको लागि बाँच्छन्, उनीहरू सधैँ अगाडि
काम होइन,
प्यारालाइस भएको 5 वर्ष भयो।
हुन्छन्, सधैँ अगाडि हुन्छन्।
मैले जसरी काम गरेको छु
एक पाटो केही चल्दैन।
आफूले दिएको कुरा कहिले रित्तिँदैन, कहिले पनि सकिँदैन।
अहिलेसम्म कम्प्लेन आएको छैन। र म यहाँ यस्तो अवस्थामा उहाँलाई अहिलेसम्म कसैले पनि देखेको रहन्छ, कसैले पनि राहत दिएको रहन्छ होइन, कसैले पनि राहत दिएको।
जति दियो त्यति बढिरहन्छ। यो त परमात्माको आशीर्वाद लागि नै रहन्छ।
ल यी यस्तो यहाँ हेर्नु, उहाँको अवस्था यस्तो छ है। अब यस्तो अवस्थामा म यहाँ चाहिँ खोज्दै आएको छु, उहाँलाई भेटेँ, अब दिन पाएँ।
तपाईँको यात्रा सधैँ यसरी नै अगाडि बढिरहोस्, बढिरहोस्।
अब यसै गरी आगामी दिनमा पनि उहाँका दुःख सुखमा साथ दिनेछु, किनभने म एउटा मानिस हुँ, ममा मानवता छ होइन।
हामी सदा सर्वदा कामना गरिरहनेछौँ र समुदायहरूले,
अब मेरा विषयमा डाँडा डाँडामा बसेर गीत गाउनेहरू गीत गाउँदै गीत गाइरहन् होइन।
गरिबहरूले यसरी नै तपाईँको सेवा पाइरहन् र हजुरलाई सेवा गर्ने इच्छा र चाहनाहरू कहिले पनि नमरोस्।
मैले चाहिँ यसरी गरिब दुःखी यस्तो बुवाहरूलाई उहाँको स्थिति हेर्नु कस्तो छ होइन, कसको आँसुबाट आउँदैन, आँखाबाट आँसु आउँदैन होइन।
यी चाहनाहरू फैलिरहन्, मनमा पलाइरहन्,
अब म यस्तो काम गरेर हिँडिरहेको छु, डाँडामा बसेर काम नपाएर होइन। मेरा
कराएरै
तपाईँ अगाडि बढिरहेको देख्न चाहन्छौँ र तपाईँले सेवा सुविधा
विरुद्धमा बोलिरहेका छन्, गीत गाइरहेका छन्, अनि खाना पचाइरहेका छन्। अब यस्ता भनौँ न यस्ता चाहिँ नि कुपात्रहरूलाई के भन्ने होइन।
दिएर खाना नपाउनेहरूलाई चुलो बाल्ने सहयोग
होइन, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ नि।
कुकुरहरू भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ।
तपाईँकोमा सदा सर्वदा आइरहोस् भन्न पनि चाहन्छु।
यो चाहिँ के भने यस्ता यस्ता वृद्ध र यस्तो अवस्थामा भएकालाई मैले खाना दिँदै हिँडिरहेको छु होइन। यहाँ मात्रै होइन, मैले चाहिँ 500 घर परिवारभन्दा बढीलाई चाहिँ दिइसकेँ।
तपाईँको काम यति
त्यसकारण चाहिँ नि भुक्नेहरू भुक्दै गर्छन्, भुक्न दिनुहोस्, केही फरक पर्दैन।
यति गर्विलो छ
उहाँहरूको आशीर्वाद छ मसँग होइन, केही फरक पर्दैन।
लिएर बयान गरेर
त्यही भन्न चाहन्छु।
ल हस्, धन्यवाद।
के खै यहाँ अर्को पनि यहाँ अर्को बहिनी, एउटा बहिनीलाई दिनै छुट्यो
यसरी नै सहयोग
दिँदा छुटेछ कि एकजना।
प्रत्येक नेपालीले घर घरबाट गर्ने हो भने कोही भोका रहँदैनन्, कोही नाङ्गा रहँदैनन्।
गर्नुहोस् है।
यहाँ सबै समृद्धि नेपाल हुन्छ, सुखमय नेपाल हुन्छ।
अनि बहिनी अलिकति म बहिनीसँग कुरा गरेँ
उहाँसँग यहाँ बसेर, यहाँ बस्नु न।
तर यहाँ नेताको सद्बुद्धि आएन।
यहाँनिर बस्नु।
ए
हजुर।
यहाँ नेताको
त्यहाँ बसेर
अनि बहिनी बुवा चाहिँ कति वर्षदेखि बिरामी भइराख्नु भएको छ?
काम जनताले गर्नु परेको छ।
4-5 वर्ष
यहाँ भोको नाङ्गो भएको सरकारले
5 वर्ष।
5 वर्ष भयो है।
गर्नुपर्ने, जनताले गर्नुपर्ने भएको छ।
उहाँ त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, के छ तपाईँहरूको घर परिवारको के थियो त?
हाम्रो देश सुन्दर देश, तर यहाँ खुरापाती
केही छैन त्यस्तो, हामी केही खाने होइन। यहाँ बाटामा बसेको मान्छे गर्ने।
ए हजुर,
र लुटतन्त्र मचाउने दानवहरूको बिचमा लड्न र
आमा पनि त्यस्तै त्यस्तै गरेर 5 महिनापछि बित्यो, त्यो हर्ट एट्याक भएर बित्नुभयो।
ए हजुर
भिड्न धेरै गाह्रो छ। तर पनि हामी लडिरहेका छौँ, गरिरहेका छौँ
हजुर।
पहिला फेराप सेराप गरेको, कोही चल्दै
भन्ने तपाईँको विचारलाई
अनि
चल्दै
म सलाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु।
अहिले चाहिँ तपाईँहरूको घर चाहिँ कहाँ? फर्स्ट पहिलो पहिलो घर चाहिँ कता?
घर झापा रे,
ए झापा हो तपाईँहरूको? कुन ठाउँ?
झापा क्याम्पा।
ए क्याम्पा। ए अनि अहिले केर्खाबाट अनि काठमाडौँ आउनुभयो कमाउने सिलसिलामा होइन, तर यहाँ आएर अहिले बिचल्नी भइराख्नु भएको छ। अनि अहिले राहतहरू चाहिँ कसले कसरी दिइरहेको छ त?
कसैको केही पनि छैन।
अहिले जे जति गर्नुभएको छ तपाईँ आफैले गरिराख्नु भएको छ। अनि अब
म पनि त्यहाँ गाडामा दोकानबाट भित्राउँथेँ, अब यस्तो
हेर्नुहोस् दर्शकवृन्दहरू, मन हुने मनका धनी मित्रहरूलाई म के अनुरोध गर्न चाहेँ भने उहाँहरूले जति कुरा बताउनु भयो त्यो हामीलाई सुन्न पनि धेरै गाह्रो छ, पीडै पीडा छ होइन। जे जस्तो गर्नुभयो मिन सरले अलिकति उहाँले आफूले मनले भित्र आत्माबाट सहयोग पुऱ्याइदिनु भयो यस्तो कुनामा आएर भने। अहिले उहाँहरूको अवस्था यस्तो छ जहाँ कि एउटा गाडामा बसेर केही सामानहरू बेचेर खाने र उहाँ लुगा सिलाउँदा सिलाउँदै उहाँ अपाङ्ग हुनुभयो, उहाँको श्रीमती पनि बित्नुभयो र उहाँ आज यो ओछ्यानमा लडेको 5 वर्ष भइसकेको छ। तपाईँहरू यदि कसैले मनका धनी मित्रहरूले हेरिराख्नु भएको छ भने सहयोग गरिदिन सक्नुहुन्छ। तपाईँहरूलाई सहयोगको अनुरोध गर्दछौँ हामी। अब यो यति पीडा छ, अब यो पीडा तपाईँहरू आफैले पनि भिडियो बोल्छ, भिडियोले भन्छ होइन, हामीले भनिरहनुभन्दा पनि अवस्था गम्भीर छ। अनि जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ तपाईँलाई? जति पनि अब अहिले त्यो संसारबाट हेरिराख्नु भएको जति पनि मनका धनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु,
सबैले सहयोग गरिदिनु होला भनेर तपाईँ अनुरोध गर्नु होला होइन?
गरिदिनु होला। हजुर, त्यही त भन्छु। कोही कोहीले त अब त्यस्तो भनेको पनि दिँदैन, कहिले गाडा
होइन, त्यो अवस्था आइसकेपछि अब अहिले अवस्था छ। ल हुन्छ, धन्यवाद। फेरि तपाईँ